समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनिराहुकेतव सर्वे ग्रह शान्तिकरा भवन्तु। नमस्कार, आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म पण्डित तारानाथ पराजुली। आज मिति विक्रम संवत 2076 साल असोज महिनाको 13 गते सोमबार, तदनुसार ईस्वीय संवत 2019 सेप्टेम्बर महिनाको 30 तारिक, श्री साके 1941, नेपाल संवत 1139। आज आश्विन शुक्ल पक्षको द्वितीय तिथि रहेको छ। परिधावी नाम गरेको संवत्सर, श्री सूर्य दक्षिणायन, ऋतु शरद नाम गरेको ऋतु रहेको छ, नक्षत्र चित्रा रहेको छ, ऐन्द्र नाम गरेको योग रहेको छ भने बालव नाम गरेको करण रहेको छ। हवस् त दर्शक महानुभावहरू, यो त भयो आजको पञ्चाङ्ग। यस पश्चात हामी प्रस्तुत गर्न गइरहेका छौँ हजुरहरूकै लागि आजको शुभाशुभ समय कस्तो रहेको छ त आजको समय, त्यो प्रस्तुत गर्न गइरहेका छौँ। आज राहुकाल रहेको छ बिहानको 7:26 देखि लिएर 8:56 जाँदासम्म। दर्शक महानुभावहरू, यो समयमा हजुरहरूले आफ्ना कुनै कार्यहरू थालनी नगर्नुहोला, यात्राहरूमा ननिस्कनुहोला। निस्कनु भयो भने त्यो बेलामा अशुभ हुन सक्ने सम्भावना रहन्छ। अतः सकेसम्म शुभ समय नै पार्ने कोसिस गर्नुहोला। कस्ता कस्ता रहेका छन् त आजका बिहानदेखि साँझसम्मका समयहरू हामी ती प्रस्तुत गर्न गइरहेका छौँ। आज बिहान 5:56 देखि लिएर 7:26 जाँदासम्म अमृत बेला रहेको छ। यो बेला राम्रो बेला, अत्यन्त राम्रो बेला मानिन्छ। त्यसैगरी 7:26 देखि लिएर 8:56 जाँदासम्म काल बेला रहेको छ। यो काल बेलालाई अत्यन्त नराम्रो बेला मानिन्छ। त्यसैगरी शुभ बेला रहेको छ 8:56 देखि लिएर 10:26 जाँदासम्म, यो बेला राम्रो बेला हो। त्यसैगरी रोग बेला रहेको छ 10:26 देखि लिएर 11:56 जाँदासम्म, यो अशुभ बेला रहेको छ। त्यसैगरी उद्वेग बेला रहेको छ 11:56 देखि लिएर 1:26 जाँदासम्म, यो पनि अशुभ बेला हो। त्यसैगरी चर बेला रहेको छ 1:26 देखि लिएर 2:56 जाँदासम्म, यो मध्यम बेला रहेको छ। त्यसैगरी लाभ बेला रहेको छ 2:56 देखि लिएर दिउँसोको 4:26 जाँदासम्म, यो राम्रो बेला हो। त्यसैगरी अमृत बेला रहेको छ 4:26 देखि लिएर 5:56 जाँदासम्म, यो एकदम राम्रो बेला हो। हवस् त दर्शक महानुभावहरू, हामीले प्रस्तुत गर्यौं आजको बिहानदेखि साँझसम्मको शुभाशुभ समय। विशेष गरेर राहुकाल बार्ने कुरा त भइसक्यो। त्यसैगरी यी बेलाहरूमा काल बेला, रोग बेला र उद्वेग बेलालाई हामीले तर्काउनु पर्ने हुन्छ। यी बेलामा गरेका कार्यहरू राम्रोसँग सम्पन्न हुँदैनन् भन्ने ज्योतिषशास्त्रीय मान्यता रहेको छ। काममा बाधा अडचनहरू आउँछन् भन्ने मान्यता रहेको छ। त्यस्तै गरी चर बेला रहेको छ, यो मध्यम खालको बेला हो। विशेष गरेर केही सामग्रीहरू किनेर बेच्नु छ, बिक्री गर्नु छ, त्यस्तो ठाउँमा छ भने यो समयलाई पनि प्रयोग गर्न सकिन्छ। नत्र सकेसम्म अमृत बेला सकिएन भने लाभ बेला, त्यो बेला पनि सकिएन भने शुभ बेला, यस्ता बेला पारेर आफ्ना कार्यहरू गर्नुहोला, अवश्य पनि सफलता मिल्न सक्नेछ। दर्शक महानुभावहरू, हजुरहरू जहाँबाट पनि अहिले हामीलाई हेरिराख्नु भएको छ त्यहाँको समय र यो प्रस्तुत गरिएको समय केही फरक हुन सक्छ। हामीले हाम्रो देशको राष्ट्रिय समयअनुसार यो समय तयार पारेका हुन्छौँ। हजुरहरूको आफ्नो ठाउँमा स्थानीय सूर्योदय अनुसार केही समय फरक हुन सक्ने भएकोले नेपालभित्र पनि 5-10 मिनटको फरक हुन्छ। अथवा हजुरहरूलाई यदि ज्ञान छ भने आफ्नो ठाउँको स्थानीय समय घटाएर अथवा बढाएर यसमा प्रयोग गर्न सक्नुहुन्छ। यदि त्यो सम्भव हुँदैन भने हजुरहरूले हामीले बताएको समयमा जतिदेखि जति बजेसम्म भनेका छौँ त्यो समयमा 10 मिनट अथवा 15 मिनट अगाडि बढेर र पछाडिबाट अगाडि, जस्तो कि आजको अमृत समय रहेको छ बिहान 5:56 देखि लिएर 7:26 जाँदासम्म। यस्तोमा 5:56 को ठाउँमा यसलाई 10 मिनट उता लगेर 6:06 देखि लिएर 7:26 को ठाउँमा 7:16 सम्म, यानि कि 6:06 देखि लिएर 7:16 सम्म, यसरी यो बेलालाई प्रयोग गर्नुभयो भने हजुरहरूलाई अवश्य पनि राम्रो हुनेछ। हामीले यी कुराहरू दैनिक रूपमा हजुरलाई बताउँदै आएका छौँ। हजुरहरूले दैनिक रूपमा राशिफल सुन्दै आउनु भएको छ भने यी कुराहरू पक्कै जान्नु भएको पनि छ। अवश्य दर्शक महानुभावहरू, यो त भयो आजको पञ्चाङ्ग, तत्पश्चात शुभाशुभ समय। अब हामी प्रस्तुत गर्न गइरहेका छौँ तपाईहरूकै आजको शुभाशुभ राशिफल। सुरुमा मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि समय राम्रो रहेको छ। बन्धु बान्धवको सहयोगले महत्त्वपूर्ण कार्यहरू सम्पन्न गर्न सकिनेछ। उद्योग धन्दा तथा व्यापारको क्षेत्रमा पनि सफलता मिल्न सक्नेछ। मित्रजनसँग भेटघाट हुने हुँदा दिन रमाइलोसँग बित्न सक्ने देखिन्छ मेष राशि हुने महानुभावहरूका लागि। वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि ज्ञान विज्ञानका क्षेत्रमा नयाँ उपलब्धि हासिल गर्न सकिनेछ भने जागिर तथा व्यापार व्यवसायको क्षेत्रमा पनि समुचित लाभ प्राप्त हुन सक्नेछ। बिस्तारै रोकिएका कामहरू पनि बन्दै जानेछन्। मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि दिनको सुरुवातमा नजिकका व्यक्तित्वहरूसँग केही झगडा तथा मनमुटावहरू हुन सक्छ। बोलीमा विशेष ध्यान दिनुहोला। मध्याह्नपछिको समयमा भने आफ्नो लगनशीलताको परिणामस्वरूप मनज्ञ विद्या तथा धन आर्जन गर्न सकिनेछ। कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन राम्रो देखिन्छ। आर्थिक आम्दानी बढेर जानेछ। नयाँ नयाँ भेटघाटको अवसर मिल्न सक्नेछ। पारिवारिक एवं आफन्तजनसँगको सम्बन्धमा भने केही मनोमालिन्य पनि आउन सक्छ, यसमा सजग रहनुहोला। आर्थिक क्षेत्रमा विशेष राम्रो रहेको छ कर्कट राशि हुने महानुभावहरूका लागि। सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिनमा बिहानको समयमा अग्रज व्यक्तित्वबाट प्राप्त हौसला तथा सुसमाचारले केही गर्ने जाँगर बढेर आउनेछ। मध्याह्नपछि विशेष गरेर व्यापार व्यवसाय तथा पेसाको क्षेत्रमा राम्रो लाभ प्राप्त गर्न सक्ने देखिन्छ। कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिनमा रोकिएका कामहरू बन्दै जानाले मन प्रसन्न रहनेछ। शरीरमा छुट्टै प्रकारको आनन्दको महसुस हुनेछ। सभा समारोहहरूमा पनि सरिक भइनेछ। दिन आनन्दसँग बित्न सक्ने देखिन्छ। तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि दिनको सुरुवातमा केही खर्च बढेर मानसिक तनाव भए तापनि मध्याह्नपछि समयले साथ दिने देखिन्छ। राम्रोसँग आफ्ना कार्यहरू गर्न सकिनेछ। सभा सम्मेलनबीच मिष्ठान्न भोजनको समेत अवसर मिल्न सक्नेछ। वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिनमा आम्दानी तथा खर्च बराबर जस्तै हुने देखिन्छ। आँटेका काम बन्दै गए पनि नयाँ चुनौतीहरू पनि थपिँदै जानेछन्। चञ्चल मनलाई नियन्त्रण गर्नुहोला। समय मध्यम रहेको छ। धनुराशि। धनुराशि हुने महानुभावहरूका लागि आजको दिनमा पेसा व्यवसायमा पदोन्नतिको समय रहेको देखिन्छ। अरूले आफ्नो प्रशंसा गर्दा छुट्टै प्रकारको आनन्दको महसुस हुनेछ। सोचे जस्तै आर्थिक आम्दानी पनि गर्न सकिनेछ। मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिनमा प्रेम सम्बन्धमा तथा पारिवारिक सम्बन्धमा सुमधुरता थपिने देखिन्छ। आफन्तजनसँग भेटघाटका अवसरहरू मिल्नेछन्। आफ्नो लागि नयाँ जिम्मेवारीहरू पनि बढेर जानेछन्। मनमा आनन्द छाउनेछ। कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि स्वास्थ्यमा सामान्य समस्या आउन सक्छ। विशेष गरेर आजको दिनमा खानपानमा ध्यान दिनुहोला। आम्दानीका क्षेत्रमा दिन राम्रो छ। विविध धार्मिक तथा सामाजिक सेवाको क्षेत्रमा दिन बित्न सक्नेछ। समग्रमा दिन मध्यम रहेको छ कुम्भ राशि हुने महानुभावहरूका लागि। मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन मध्यम नै रहेको छ। सामान्य चोटपटक लाग्न सक्ने समय भएकाले सवारी साधन चलाउँदा तथा हतियारहरू प्रयोग गर्दा विशेष सतर्क रहनुपर्ने देखिन्छ। कामका क्षेत्रमा भने सफलता मिल्ने नै छ। आर्थिक आम्दानी पनि बढ्ने देखिन्छ मीन राशि हुने महानुभावहरूका लागि। हवस् त दर्शक महानुभावहरू, यो त हामीले प्रस्तुत गर्यौँ आजको राशिफल, आजको पञ्चाङ्ग, आजको शुभाशुभ समय। आजको राशिफलमा जे जस्तो भनिए तापनि हजुरहरू आफ्नो कर्ममा विश्वास गरेर अगाडि बढेको खण्डमा, आफ्नो मेहनतमा विश्वास गरेर अगाडि बढेको खण्डमा अवश्य पनि हजुरलाई ग्रहहरूले पनि साथ दिनेछन्। अवश्य पनि हजुरहरू सफल हुनुहुनेछ। अत आफ्नो अथक परिश्रममा विश्वास गरेर अगाडि बढ्नुहोला भन्दै आजको राशिफललाई यही समापन गरौँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। यहाँहरू सबैको कल्याण होस्। नमस्कार।